अगाडि 2045 सालको कुरा हो। भूकम्पहरू आइरहेको थियो, घरहरू लडिरहेको थियो र त्यति बेला मान्छेको पनि धेरैको मृत्यु भइरहेको थियो। त्यति बेलाको कुरा हो दर्शकबिन। जुन यो दृश्यमा देखिराख्नु भएको छ उहाँको छोरा त्यही समयमा चाहिँ यही घर, यो दृश्यमा हेर्नुहोस्, एउटा काठको घर छ, पुरानो घर छ। यो घरबाट चाहिँ हराएको थियो र यति बेला लगभग उमेर 50-52 वर्ष भयो, अहिलेसम्म पनि घर फर्किँदै फर्किएन। यी डाँडापारीका घाम जस्तै भइसकेकी आमाले आज आउँछन् कि भोलि आउँछन् कि भनेर बाटो कुरिरहेका छन्, एउटा छोराकै आशाले फर्किन्छन् कि भनेर। र दर्शकबिन, उहाँसँगै म कुराकानी गर्छु र कसरी हराएको थियो, कहाँबाट हराएको थियो भन्ने विषयमा उहाँसँगै म जोडिन्छु। नमस्ते आमा,
नमस्ते।
हजुरको नाम?
सतमाया।
सतमाया।
मेरो होइन, सतमाया तामाङ पाखरिनको घर, हेन्जन माइती।
हजुर। तामाङ। हजुर। तपाईँको जुन 45 सालमा हराएको छोराको नाम चाहिँ के हो?
छोरा भीमबहादुर, बाबु पदमबहादुर।
हजुर।
बाबु पदमबहादुर, बाबुको नाम
छोराको नाम भीमबहादुर तामाङ।
भीमबहादुर। पाखरिनको छोरा।
ठ्याक्कै 45 सालको भुइँचालमै हराएको।
भुइँचाल पछाडि घरमा आयो। भुइँचालमा बाउ छोराको एउटै ओछ्यान भयो दमकमा, घरेलुकै उदय ठाउँमा।
हजुर।
अनि उँभो चोकमा गयो, के भयो कसो भयो भनेर साइकल टिपेर भयो अरे। त्यहाँदै आएर आउँदै आएन, बाउ रुँगेर बस्नुभयो, आउँदै आएन। 10-11 बजी भयो। अनि यहाँ आउने बितिन आँटिसक्यो। अनि गाडीमा चढेर आउनुभयो बाउ चाहिँ। छोरा 3-4 दिन पछाडि आएको।
तपाईँको जुन छोरा चाहिँ हराएको चाहिँ जेठा छोरा होइन, यही घरबाट हराएको हो?
यही घरबाट हिँडेको, दमकमा गएर त्यतै अब गएको चाहिँ यहीँबाट गएको
तपाईँलाई थाहा छ? ए, तपाईँको छोरालाई थाहा छ यो घर?
छ नि, थाहा हुनुपर्ने। अब 13-14 वर्षको मान्छेले थाहा नहुनु छ होला भन्छु म त।
थाहा छ यो घर है?
कोही
यो घरबाट होइन, दमकबाट निस्केको?
यहीँबाट निस्केको।
ए, यही घरबाट निस्केको। यो घर हामी भिडियोमा खिचेर हाल्छौँ अहिले एकछिनमा होइन, भिडियोमा खिचेर हाल्छौँ र छोराले देख्यो भने त यो घर मेरो हो भनेर चिन्छ नि होइन?
खै के जाने, चिन्नु पर्ने। अब आउँदै नआउँदा नचिन्नु पनि सक्ला।
जन्म यही घरमा भएको कि यहीँ जन्मेको?
यही नै ए, यो पाहाडमा भएको जन्म त।
ए, पहाडमा भएको।
जन्म यो दिदी र दाजु पाहाडमै भएको, त्यहाँदेखि उँधोको चाहिँ यता हो।
तपाईँको छोरा चाहिँ अब के चाहिँ मन दुखाएर यत्रो वर्षसम्म, अहिले त उमेर 52 वर्ष भएछ, यत्रो वर्षसम्म तपाईँलाई सम्झिँदै सम्झिँदैन, घर फर्किनै फर्केन, किन होला आमा?
खै मबाट त त्यति साह्रो मन भाँचेको त थिएन। बाउले चाहिँ त्यस्तै कुरामा मन भाँचेको। स्कुलबाट जाँदा आउँदामा स्कुलमा 15 दिन जान घरबाट पठायो, हप्ता दिन स्कुलमा, हप्ता दिन कहाँको खाल्चा खोल्ची डाँडा काँडामा खेल्ने, त्यस्तै भएर मन बिग्रेको छोरा।
अब त तपाईँको छोराले सबै तपाईँको परिवारलाई होइन त बिर्सिसक्यो होला नि अब।
त्यसै भन्छन् सबै। अब उसले पनि चिन्न सक्दिनँ, उसले त चिन्न सक्ला, म त चिन्न सक्दिनँ।
दिदीको तपाईँको अब छोरालाई तपाईँ पनि चिन्नु सक्नुहुन्न?
चिन्दैन कम भयो त।
तपाईँलाई पनि चिन्नुहुन्न होला छोराले?
उसले त चिन्न सक्छ कि भन्छु।
छोराको नाम चाहिँ के थियो? जिस्काउने नाम हुन्छ नि, काले गोरे?
अनि उसलाई भीमे नै थियो, भीमे थियो।
भीमे नै थियो। अरू जिस्काउने नाम के के थियो?
स्कुलमा पनि घरमा पनि त्यही नाम देखिदियो।
त्यही नाम थियो है। उहाँ चाहिँ बहिनी होइन तपाईँ?
हजुर, म चाहिँ बहिनी, साइली बहिनी हो।
तपाईँले त देख्नुभयो दाजुलाई कि देख्नुभएको छैन?
जस देखेको सानै थिएँ म,
देखेको।
हजुर,
दाजु चाहिँ ठुलो हुनुहुन्थ्यो, त्यति वास्ता छैन, थाहा छैन मलाई।
थाहा छैन।
5-6 वर्षको थिएँ म त्यतिखेर दाजु।
5-6 वर्षको।
हजुर,
दाईको नाम त थाहा छ नि तपाईँलाई?
थाहा छ। दाजुको नाम चाहिँ भीमबहादुर तामाङ, बुवाको नाम पदमबहादुर पाखरिन भनेपछि सबैले चिन्छ।
हजुर हजुर।
जस्तै म सम्पूर्णजनालाई भन्छु, यो युट्युब च्यानलमा हेर्नुहुने दर्शकहरूलाई, श्रोताहरूलाई, मेरो दाजु जहाँ हुनुहुन्छ जसरी भए पनि भेटाइदिनुहोस्।
र कहाँ हुनुहुन्छ यो हेर्नुहुन्छ भने च्यानल युट्युबबाट हेर्नुभयो भने यसमा सम्पर्क नम्बर छ, यसमा सम्पर्क गरिदिनु होला। आमा हुनुहुन्छ 81 वर्षको, आउनु होला सम्झेर, जहाँ हुनुहुन्छ आएर भेटघाट गर्नु, बरु जानु फेरि आएर जसरी भए पनि हुन्छ भेट गरिदिनु होला भन्छु म चाहिँ।
तपाईँको नाम भनिदिनुहोस् तपाईँको दाजुलाई।
मेरो नाम चाहिँ कुमारी तामाङ भन्थ्यो पहिलेदेखि नै, मलाई यहाँ चाहिँ कुमारी भनेर चिन्छ।
हजुर,
अनि मेरो चाहिँ अहिले उता इटहरीमा चाहिँ रन्जु भनेर चिन्छ, कुमारी भन्यो भने मलाई चिन्छ।
कुमारी भन्न चाहिँ उसलाई थाहा छ।
तपाईँलाई चिन्छ होला सायद, दाजुले त चिन्छ होला।
दाजुले चिन्नुहुन्छ होला।
कुमारी भन्ने
म चाहिँ अब सानै थिएँ, 4-5 वर्ष 5-6 वर्षको उमेरमा थिएँ। अब त्यतिखेर दाजु ठुलै हुनुहुन्थ्यो, अब मलाई चाहिँ थाहा छैन होइन,
दाजुले तपाईँलाई के भन्दै बोलाउनुहुन्थ्यो याद छ तपाईँलाई?
थाहा छैन मलाई त्यो चाहिँ,
थाहा छैन है?
कुमारी
हजुर थाहा छैन,
कुमारी भनेर बोलाउनुहुन्थ्यो।
कुमारी
त्यही नै भन्नुहुन्थ्यो होला सायद।
उहाँलाई चाहिँ थाहा छ होला होइन?
हजुर उहाँ चाहिँ दिदी हुनुहुन्छ।
हजुरको नाम भनिदिनुहोस्।
मेरो हजुर दिलमा ए सचमाया तामाङ।
तपाईँ त प्रष्टै थाहा छ नि तपाईँको दाजुलाई होइन?
अँ
दाजु अनुहार अहिले पनि तपाईँलाई याद छ नि?
देख्यो भने चिन्छु।
चिन्नुहुन्छ देख्नुभयो भने, र तपाईँको दाइले पनि चिन्नुहुन्छ होला तपाईँलाई त।
खोइ अब दाइले चाहिँ के गर्नुहुन्छ, अब हामी चाहिँ चिन्छौँ जस्तो लाग्छ।
तपाईँलाई चाहिँ के भन्दै बोलाउनुहुन्थ्यो दाजुले?
बहिनी
ठुली ठुली
बुइनी
ठुली अनि
बहिनी
जिस्काउँथ्यो के भन्नाले एउटा हुन्छ नि, नाम काटेर पनि बोलिन्थ्यो सानो सानोमा त, त्यस्तो केही बोल्नु भयो?
अह अह त्यस्तो बोलेन,
स्कुलसँगै जानुहुन्थ्यो?
म गइनँ।
जानु भएन, दादा मात्रै जानुभयो,
उसलाई स्कुल लगाएन,
स्कुल लाएन तपाईँलाई है?
अरूलाई
अनि तपाईँको दादा हराउँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो? यहाँबाट घरबाट जाँदा
यहीँ नै,
मै
यहीँ हुनुहुन्थ्यो?
यहीँ बिहे गरेको थिएन नि, ऊ गएर पछिको
जे होस् त्यो पलहरू एकचोटि तपाईँ, उहाँलाई त सानै हुनुहुँदो रहेछ होइन, त्यो पलहरू तपाईँको दादासँग खेलेको पलहरू, घुमेको, कुन ठाउँमा घुम्नु गएको, कहाँ खेलेको, एकचोटि तपाईँले यहाँ भनिदिनु भयो भने तपाईँको दाइले हेरिराख्नु भएको छ भने तपाईँहरूले प्रश्न चिन्नुहुन्छ कि दाइले एकचोटि भनिदिनुहोस्, कहाँ कहाँ खेल्नुहुन्थ्यो तपाईँहरू
खेल्न त अब घरमै, अन्त कहीँ जाँदैन थियो।
घरमै? यस्तो यहाँ सानोमा त यस्तो सिङ्खा लुकाइ खेलिन्थ्यो होइन, अनि आँखा छोपी खेलिन्थ्यो, के अरे टोपी लुकाइ खेलिन्थ्यो, के के खेल्नुहुन्थ्यो त्यो खेलहरू एकचोटि बताइदिनुहोस् दाजुलाई।
त्यही त्यस्तैहरू मात्रै हो।
के के खेल्नुहुन्थ्यो भनिदिनुहोस् त दाजुलाई।
त्यही माटो सिङ्का लुकाई, टोपी लुकाई, त्यति नै हो।
सिङ्खा लुकाइ खेल्नुहुन्थ्यो दाइसँग? दाइसँग चाहिँ सिङ्खा दाइले लुकाउनुहुन्थ्यो कि तपाईँले ढ्याप मार्नुहुन्थ्यो हातले?
म
तपाईँले के गर्नुहुन्थ्यो भनिदिनुहोस्।
माटोमा लुकाइदिन्थेँ।
ए सिङ्खा, सिङ्खा चाहिँ तपाईँले माटोमा लुकाउनुहुन्थ्यो, दाइले चाहिँ ढ्याप हान्नुहुन्थ्यो।
हजुर। अँ
दाजुले चाहिँ
अरू अरू के के गर्नुहुन्थ्यो भनिदिनुहोस् न तपाईँको दाजुलाई याद भएको कुराहरू।
अरू कि त्यति त्यति नै हो त।
त्यति सिङ्खा लुकाइ खेलेको कतिको तपाईँले पिट्नुहुन्थ्यो दाजुले?
अँ अँ माया त माया गर्नु।
माया कति गर्नुहुन्थ्यो? धेरै माया गर्नुहुन्थ्यो।
दाजुभाइ दिदीबहिनी चाहिँ कुटाकुट भएन। त्यही
र केहीमा हुन्छ नि त दाइसँग कुनै दिन झगडा भएको बेलाहरू त्यो
त्यसो भएन। हामी चार बहिनी हो, चार भाइ छोरा।
हजुर
हामी त्यसो कुटाकुट पनि भएन, झगडा पनि भएन, यस्तो बाजा बाज पनि भएन।
बाउको थियो नि त,
माया गर्थ्यो, अब बाउ अलिक कडा हुनुहुन्थ्यो,
ओ
बाउ चाहिँ करायो,
त्यही हो।
अब त तपाईँको दादा पनि अब त बुढो 52 वर्ष भनेपछि अलिक उमेरले पनि समयले पनि डाँडा काटिसकेछ होइन, बुढो अवस्था हुनुभयो होला त्यतिखेर।
हजुर
यतिखेर छोराछोरीहरू भयो भने नाति नातिनीहरू पनि हुन्छ यो समय त 52 वर्षको उमेरमा त होइन।
हजुर।
एकचोटि तपाईँको दादालाई भनिदिनुहोस्, तपाईँहरूसँग किन यसरी छुटेर होइन छोडेर जानुभयो त तपाईँको दादाले यति राम्रो परिवारलाई होइन, आफ्नो परिवार एउटा खुनलाई माया मारेर जानुभयो, एकचोटि दादालाई भन्नुहोस् न किन माया मारेर जानुभएको भनेर।
त्यहीबाट भन्नु
याद आउँदैन तपाईँलाई दादाको याद कतिको आउँछ? आउँछ, धेरै नै आउँछ नि है,
अब केटीकेटी केटीकेटी थियो
धेरै आउँछ अब दादाको याद।
अलिअलि।
तपाईँलाई कतिको आउँछ दादाको याद?
मलाई त धेरै आउँछ दाजुको, कस्तो हुनुहुन्छ होला, कहाँ बस्नुभएको छ होला, के गरेर बस्नुभएको छ होला भनेर याद आउँछ क्या।
भेट्टु भेटौँ पनि लाग्छ नि होइन?
भेटौँ भेटौँ लाग्छ, कति दाजुले भेटाइदिनु भएको देख्छु नि त, बा मेरो पनि दाजु भेटाइदिनुहुन्छ कि भनेर मैले त्यही भएर गरेको।
हजुर आफ्नो
मम्मीले पनि कति कुराहरू गरिराख्नुहुन्थ्यो अनि कसरी हुन्थ्यो भन्ने सोच्थेँ, अनि अब भेटाइदिनुहुन्छ कि बा, भेटिन्छ कि भनेर अनि गरेको मैले। जसरी भए पनि दाजु जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, एकचोटि कल गरिदिनुहोस्, आउनुहोस् घर। बरु नबसे पनि आमासँग भेट होस्। बुढी भएको आमा हुनुहुन्छ, एक्लै बसेर खानु बस्नुहुन्छ होइन। अब यो अवस्थामा हेर्ने मान्छे कोही नहुँदाखेरि बुवा पनि हुनुहुन्न, 9-10 वर्ष भइसक्यो बित्नु भएको। अहिले आमा एक्लै हुनुहुन्छ, कसैको आहारामा हुनुहुन्न, सहारामा। दाजु भाउजूहरू आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ। जसरी भए पनि आउनुहोस् दाजु, कहाँ हुनुहुन्छ, जसरी भए पनि भेट्नुहोस् भन्छु म त।
अब त्यत्रो वर्ष धेरै समय पनि भयो, अब एउटा खबर पाए पनि हुन्थ्यो होइन, कि नभए मृत्यु भयो भने ठिकै छ, मृत्यु भयो भने त बिर्सेर गइन्छ होइन, हामी पनि एक दिन मरेर जाने जिन्दगी हो होइन।
हजुर।
यदि जिउँदा छ कि मृत्यु भयो कि केही खबरै नपाएपछि त आफ्नो रगत आफ्नो खुन त हो नि होइन, याद त जसको पनि आउँछ नि होइन।
हजुर, आउँछ आउँछ, याद त धेरै आउँछ। अरू अरूको दाजुहरू आएको देख्दाखेरि आफ्नो पनि दाजुहरू आए हुन्थ्यो, आउनुहुन्छ होला जस्तो लाग्छ होइन, अनि भेटिन्छ जस्तो लाग्छ। अब आउनुहोस्, जहाँ हुनुहुन्छ हेर्दै हुनुहुन्छ भने पनि भेट गर्नुहोस्, आउनुहोस् जसरी भए पनि भन्छु म चाहिँ।
तर तपाईँको दादाले यत्तिका वर्षसम्म यत्तिका समयसम्म चाहिँ तपाईँहरूलाई माया मार्नुको रहस्य चाहिँ के रहेछ हो? अचम्म लाग्दो चाहिँ यो छ।
खोइ रहस्य त मलाई केही पनि थाहा छैन, म त सानो थिएँ होइन, अब त्यतिखेर कस्तो थियो के थियो थाहा छैन।
हजुर।
अब बुवा मम्मीहरू हुनुहुन्थ्यो, हामी त अब भर्खर साना थियौँ, 5-6 वर्षको उमेरमा हामीलाई के थाहा हुन्छ। अब दाजुको 15-16 वर्षको हुनुहुन्छ भन्ने कुरा सुन्यो। अब त्यतिखेरको अवस्थामा अहिले जस्तो ठाउँमा हुनुहुन्छ, म चाहिँ के भन्छु भने दाजु जहाँ हुनुहुन्छ जुन ठाउँमा भए पनि यो अहिलेको जमाना यो छ, युट्युब च्यानलहरू सबै नेटको जमाना छ, हेर्नुहुन्छ अवश्य पनि।
ओ ओ
बुवाको नाम पदमाज पाखरिन हो, आमाको नाम सतमाया तामाङ हो। बुवाहरूलाई पनि थाहा छ, अब तपाईँलाई तुलाचन भनेपछि थाहा हुनुपर्छ। जसरी भए पनि हेर्नुभयो भने हेर्नुहुन्छ एक दिन न एक दिन त। अब यत्रो गरेपछि अनि हेरेर भेट भएपछि देखेपछि जसरी भए पनि फोन गर्नु, सम्पर्क गर्नु, मेरो नम्बर राखिदिएको हुन्छु भन्छु म, त्यही हो, अरू त के हो।
अँ तपाईँको आफ्नै दादा हो होइन।
हजुर।
ल आमासँग म आमातर्फ लागेँ। र आमा, अब तपाईँले त्यत्रो वर्षसम्म छोरा होइन घर फर्किँदै फर्किएन, तपाईँले चाहिँ छोरालाई होइन
अब छोरा आउँछ भन्दै बाटो हेर्दै बस्यो, आउँदैन।
यति बुढी हुनुभयो, आँसु त
त्यो नि अब के गर्नु, अब दाजुभाइहरू सबै आफ्नो आफ्नो गरेर बाउ बितेको पनि 9 वर्ष भयो, 9 वर्ष भएपछि अब दसैँमा ट्याक्कै दसैँमा लाग्छ।
दर्शकबिन कसको आँसु झर्दैन र दर्शकबिन यो समयमा।
के गर्नु, आफ्नो ज्यान बित्नु साह्रो छ। अब गर्छु खान्छु त भन्दैछु, अहिलेसम्म खाँदै पनि छु। कसैको कतै माग्न हिँड्नु चाहिँ परेको छैन अझसम्म मैले।
हेर्नुहोस् तपाईँको मम्मी यति तपाईँलाई मात्रै तपाईँलाई नै कुरेर बसिराख्नु भएको छ, एउटा आश,
अब के गर्नु, छोरा आउँछ भन्यो राखिदिएको छु। कतै गर्दा पनि हुँदैन, केही गर्दा पनि हुँदैन।
यतिका वर्षसम्म हराएको छोरा के घर फर्किन्छ कि भनेर एउटा आश बोकेर डाँडा परिका घाम जस्तै भएका आमा कुरिरहेका छन्।
बाजे आउँछ कि नक्समा हेर्दा ओर्दा पनि ए फोन आउँछ भन्छ, कहिले कहिले मान्छे आउँछ भन्छ, छैन मान्छे पनि आउँदैन, फोन पनि आउँदैन, के गर्नु।
हेर्नुहोस्, यति
आउँछ भन्यो बाटो हेऱ्यो, के गर्नु।
80-90 वर्षको आमाको आँखाबाट आँसु झर्दाखेरि तपाईँको के मन दुख्दैन? यदि तपाईँ
अब त्यस्तै राखेको छु। त्यसले दाजुभाइले सबैले बाउ भइन्जेल अंश गरेन। बाउ बितेपछि 6 महिना पछाडि थपक्क आफै अंश गर्ने भयो। यति हुन्छ उति हुन्छ भन्दै फलाना ठाउँमा मलाई यो ठाउँमा मलाई भनेर राम्रो जति उनीहरू सोध्ने। अहिले डाँडा काँडा भएर त राखेर त्यो पनि नराख्ने जस्तो कुरा थियो। अहिले मैले जबरजस्ती राखिदिएको छु। अब जहाँ आएर तँलाई जिम्मा लाउनु पाएँ म खुसी हुन्थ्यो होला कि भन्ने मन छ। यो घर पनि जिम्मा लाउनु, त्यति एक बिघा जग्गा तँलाई खाना लाउनुलाई पुग्ने छ, दुःख गरे नगरेको के हुन्थ्यो। अब दुःख गर्नुपर्छ, खानुपर्छ। अब के आउँछ भन्यो, छोरा आउँछ भन्यो, 50 वर्षमा हुनु आँटिसक्यो, कहिल्यै आउँदैन। मान्छेको छोराहरू 40 वर्षमा पनि आइरहेको छ। अब के गर्नु, न फोन।
त्यही छोराको तपाईँलाई होइन आमा, त्यही छोराको घिटघिटो लागिरहेको छ कहिले आउँछ भनेर होइन, त्यही छोराको याद मात्रै छ नि त, अरू त सबै राम्रै छ, तपाईँसँगै छ भन्दा पनि हुन्छ होइन, विदेश गए पनि
हजुर, अरू समय पनि छ। उनीहरूको गरी खाने ठाउँ ठिक ठिक भइसकेको छ।
त्यही छोरा मात्रै छैन र।
त्यो चाहिँ न गरी खाने ठाउँ छ, न बिहान बेलुका मागी खाने हिँड्ने रहेको छ। आफ्नो आँखाले देखेको छैन, के थाहा।
ओ सही
आफ्नो आँखाले देखेको यो पनि डरै भएर खाएको छ भन्नु। आफ्नो आँखाले देखेको छैन, न मागी खानु त, न अर्काको बनी गरेर खाँदैछ, न के थाहा।
बा छँदै छैन कि यो संसारमा।
म देखेको भए यस्तो भयो उस्तो भयो यस्तो गर्दैछ भन्नु।
अब एउटा कुनै न कुनै त अब एउटा कुनै न कुनै खबर त आउनुपर्छ नि त होइन, कि संसारमा छँदै छैन भने पनि एउटा ढुक्क किसिमले नै अब यति बेलाको उमेरमा बस्न सकिन्थ्यो होइन, कि छ भने पनि अब भेट्न आए पनि कति आकाश उज्यालो हुन्थ्यो यतिखेरको समय आयो भने, हो कि होइन त?
खै अनि हेर्दा हुनुपर्ने त्यो पनि हो।
यति साह्रो तपाईँ अब बुढी हुनुभयो, अब भोलि के हुने हो पर्सि के हुने हो, समयले पनि अब डाँडा काटिसक्यो, हो कि होइन भन्नु त?
हो अब
यो उमेरमा यस्तो छोरा नै नआउँदाखेरि त मन त दुख्छ, कति राति पनि रुनुहुन्थ्यो होला रुनुहुन्छ होला है तपाईँ रातितिर पनि सम्झेर,
हुन्छ कि के के हुन्छ हुन्छ नि भाइ, आफ्नै मनमा छ, जे छ आफ्नै मनमा छ।
मनभित्र छ
खाए पनि आफ्नै मनमा छ, मिठो खाए पनि आफ्नै मनमा छ, भोकै सुते पनि आफ्नै मनमा छ। कसलाई भन्नु, आफ्नो काम दुःख छैन, कसले गर्नु,
कसलाई व्यथा पोखाउँ देखाउनु, जुन व्यथा दुःख पोखाउने पनि तपाईँलाई छोडेर यो संसार त्यागेर गइ त हाल्नुभयो, अब कसलाई देखाउँ, हो कि होइन भन्नु त?
देखाउनु, देखाएर काम छैन। हो हो।
अहिले एक्लो भएर घरमा बसिराख्नु भएको छ। छन् छोराहरू त, अरू अरू छोरा छन् आफ्नो आफ्नो ठाउँमा।
अहिले 9 वर्ष पुगेर ट्याक्कै अब 10मा लाग्न आँट्यो, अब असोजमा 10मा लाग्छ।
हो हो
म रोइरहेको छु अहिलेसम्म यही घर। छोराले यसै आफ्नो हुन्छ कि भन्छु, होला जस्तो छैन। अनि म पनि त्यसको आमा जस्तो गर्दैन भने म पनि गर्दिनँ नि, बस्छु खान्छु।
होइन, तपाईँको यो आँसु झरिरहेको छ, यो आँसु यति बेलाको उमेरमा तपाईँको आँसुको खोला बगिरहेको छ। तपाईँको छोराले यति बेला हेर्दै हुनुहुन्छ भने पक्कै पनि यो हाम्रो स्क्रिनको नम्बरमा फोन गरेर मेरो आमा धुरु धुरु रोएको मैले हेर्दै म पनि यहाँ आमा जस्तै रोएँ, म भोलि नै नेपाल आउँछु भनेर फोन गर्नुभयो भने त तपाईँ त खुसी हुनुहुन्छ होला नि त होइन?
त्यस्तो पो हुनु पाए त कति हुन्थ्यो हुन्थ्यो नि भाइ,
कति खुसी हुनुहुन्थ्यो।
के गर्नु, त्यही हुँदैन र।
तर पक्कै पनि उहाँ हुनुहुन्छ भने पक्कै पनि आउनुहुन्छ यहाँनिर। अब तपाईँको आँसु देख्नुभयो नि त छोराले होइन?
हजुर
अब पक्कै पनि तपाईँको छोराले यो देख्नुभयो भने अहिलेको जमाना त मोबाइल हेर्ने कोही पनि छैन होइन, युट्युब हेर्ने कोही पनि छैन, सब होइन त्यो उयो पनि मोबाइल हेर्ने पनि कोही छैन।
हो हो, नेपाल इन्डिया पस्नलाई केही छैन।
ए सबैले मोबाइल हेर्छ, फेसबुक हेर्छ, फेसबुकमा हाम्रो भिडियो देख्ला, तपाईँ रुँदै गरेको देखेपछि त छोरा पक्कै पनि आउँछ।
हो, खै के गर्छ गर्छ भाइ।
तर तपाईँको छोराले अब 52 वर्षको उमेरमा बिर्सिनु पनि सक्छ होइन? त्यही कारणले गर्दाखेरि तपाईँको छोरालाई भन्नुहोस्, यहीँ जन्मेको यो कुन ठाउँ, यो ठ्याक्कै भन्नुहोस्, यो ठाउँको नाम भन्नुहोस्।
यो ऊ जन्मेको त अब पोखरी हो,
पोखरी कुन ठाउँको पोखरी?
सिद्धि पोखरी,
सिद्धि पोखरी कुन जिल्ला?
सबशङ्ख
सङ्खुवा सभा।
सबशङ्ख भनिन्छ। हामी त
भन्नुहोस्, तपाईँको छोराले बुझ्ने गरी भन्नुहोस्।
सबशङ्खमा बसेको, हामी सबशङ्खकै छ।
जन्मेको केमा? गाईको गोठमा जन्मेको कि बाख्राको गोठमा जन्मेको कि
हजुर, घरकै गोठमा बनाउनु, घरकै घरकै गोठ,
घरमै जन्मेको? चुलाको छेउमा जन्मेको कि उता के अरे बाहिर बारीमा जन्मेको कि, सबै भन्नुहोस् है।
घरैमा हो, घरैमा, बाहिर बारीतिर पनि होइन, घरैमा।
छोराले चाहिँ त्यहाँ गाउँको जुन गाउँको को कोलाई चिन्छ नि त छोराले भनिदिनुहोस्।
अब त्यसले चिन्दैन, चिन्दैन त्यो बाणा बोकेर ल्याएको।
कसै चिन्दैन। यहाँको चाहिँ चिन्छ, यो ठाउँको चाहिँ चिन्छ, यो ठाउँको चाहिँ चिन्छ।
अब यो ठाउँको पनि बिर्सिसक्यो भाइ, के अब त्यत्रो वर्ष भयो।
उसले चिन्ने चाहिँ के हो, को हो भन्नु त?
अब ऊ त्यहाँ मगर के अरे छत्रे मगर चिन्थ्यो, मगर छत्रे, छत्रे मगर भन्ने।
हजुर चिन्थ्यो। अरू अरू
तल के अरे मुखियाको छोरा धने, यहाँ धने मामाको छोरा धने थियो, मामा
को को? हजुर आउनुहोस् न तपाईँ। होइन, तपाईँलाई पनि चिन्छ होला उहाँले होइन?
थियो। अनि चिन्दैन उहाँ नानीहरू चिन्दैन, उनीहरू पहिलेकै हो।
अरू को को चिन्नुहुन्थ्यो भन्नु त?
अनि उनीहरूको केटो खाल चिन्थ्यो, अब बुढो खाल त गइसक्यो।
अरू को को चिन्नुहुन्थ्यो? को को नाम भन्नुहोस् ल। केटा खालको को भन्नु त?
मगर केटा एउटा तल मुखियाको छोरा, एउटा यही मेरै भदाई धने हो, भदाई
हजुर नाम भन्नु न। धने के हो?
तामाङ योन्जन।
अरू?
तलको छेत्री बाहुन, विदुरे बाहुन।
हजुर हजुर
त्यहाँदेखि चम्लाए चाहिँ छेत्री भनौँ न, चम्लाए छेत्री देवकुमार होइन, देवकुमार हो।
हजुर
यता मगर छत्रे, तिनीहरूको साथी सङ्गत त्यो थियो।
हजुर
सबैभन्दा सानो चाहिँ भीमे परेछ, सबैभन्दा ठुलो चाहिँ उता मगर उता केटातीको छोरा परेछ।
हो हजुर
यिनीहरू चाहिँ अलिक ठुल्ठुलो परेछ, त्यो चाहिँ सानो जे गर उयो गर भन्ने खालको भएर हिँडेको।
हजुर।
अनि खौलामा खोपी खेल्नु, ढुस खेल्नु गर्ने बिगार्ने तिनीहरूले गर्दा
ए तिनीहरूले गर्दा घरमा आउँदाखेरि हिर्काउनुहुन्थ्यो तपाईँले?
उनीहरूको त्यो ठक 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 गर्ने होइन। अब यहाँ उसलाई त बाउले गरिहाल्छ, हप्ता 15 दिनमा त
हजुर। अनि कुन स्कुल पढ्नुभएको अरे?
टोटोमारी
टोटमारी स्कुल। कतिसम्म पढ्नुभयो?
4 पढेको होइन, 4 पढेको हो, 4 पढेको।
4। त्यहाँ त्यतिखेर चाहिँ त्यो स्कुलमा प्रधानाध्यापक को थियो हेडमास्टर?
त्यति बेलाको अब एउटा मास्टर त सकिएको
नाम भन्नु त आउँछ तपाईँलाई मास्टरहरूको?
त्यो यो पर के अरे नेपालीबाट
त्यो त नियो पढाउँथेन।
तर पर पनि पढायो होला, पर पनि नेपाली थियो। अनि कसले पनि छै त्यहाँ पढाउने त थियो निकै नै, मलाई त्यति वास्ता आएन। अनि तिनीहरू पढाउन जान्थ्यो साथी भएर। अब मेरो चाहिँ सिरानमा पऱ्यो, त्यहाँदेखि यहाँ मामाको छोरा धने बन्ने भयो, त्यहाँदेखि म मगरको छोरा आउँथ्यो, बिचमा चाहिँ मगरको छोरा, सिरानमा चाहिँ मेरो, त्यहाँदेखि तामाङको, त्यहाँदेखि बाहुन दुईवटा, 5जना भएर भेला भएर जान्थ्यो।
हो, हजुर हजुर। ए स्कुल,
त्यहाँदेखि यहाँबाट चाहिँ गयो घर, स्कुल भन्यो भरे कहाँको खौला कहाँको खाडी पस्यो। अनि हप्ता 15 महिनामा त जसरी भए पनि मास्टर आइपुग्ने, तिम्रो छोरा यसरी छ स्कुलमा किन नपठाएको भन्ने, त्यस्तै भनेर बाउले ठक ठक गर्यो बाहिर पिट्यो।
ओ हजुर। पिट्यो, तपाईँले नि पिट्नुभयो?
मैले त पिटिनँ भएको कुरो, मैले
बाउले पिट्दाखेरि चाहिँ तपाईँले चाहिँ सुनिराख्नु भएको थियो?
बाउले त कुटेको हो, नभएको कुरो गर्दैन।
कसो भन्दै रुन्थ्यो त्यो त्यतिखेर चाहिँ बाउले पिट्दाखेरि?
अब त्यो कुट्यो, कुटेपछि त के न के केटाकेटी त आयो अथवा त भन्यो रुयो,
आइया आथा भन्यौ, अनि तपाईँले नकुटै भनेर फकार्नु भयो।
आफूलाई नै आइलागिहाल्छ कताको नकुट भन्ने त्यस्तो खालको थियो बाउ, त्यस्तो खालको थियो त।
त्यस्तो मूर्ख हुनुहुन्थ्यो।
अनि त्यस्तै त होला।
अनि मेरो छोरालाई कुटेछ भनेर माया गर्नुभयो होला, भरे कुटिसकेपछि
अनि के गर्नु त्यस्तो गर्थ्यो। अनि बाउको डरले अनि कहिले म झ्यालबाट यसो भाँडा छिराएर भात दिन्थ्यो, के गर्नु
भाँडा छिराएर भात दिनुहुन्थ्यो है। त्यो याद
अब भित्र आउँ भने बाउले देखिसक्दैन, अनि झ्यालबाट छिरायो, अनि बाहिर बस्यो खायो, अनि कता जान्थ्यो साथीहरूसँग सुत्नु।
कि त्यस्तो हिर्काएर त्यस्तो पीडाले पो पिरले पो त्यो यातना भोगेर पो भागेको हो कि?
अलिकति चाहिँ बाउले नै गरेर त्यस्तो भएको। जे भए पनि आउनु चाहिँ पर्ने हो, जस्तै भए पनि काट्न मार्न ठिक गरे पनि आउनु चाहिँ पर्ने हो।
आउनुपर्छ नि त होइन? अब आफ्नै लागि त त्यसरी फटा गरेर हिँड्यो, त्यसको जे कर्म गर्यो त्यो फल त पाउँछ। त्यो फटा गरेर त हिर्काएको बाउले सुध्रियोस् छोरा भनेर होइन?
हो हो,
तर पहिला बुझेन, अहिले त बुझ्नु पऱ्यो नि त, ठुलो भएपछि त उमेर पुगेपछि त बुझ्नु पऱ्यो नि त, मेरो बुवाले मेरै लागि कुटपिट गरेको रहेछ भनेर घर फर्किनु पऱ्यो।
अनि त्यसो गरेर होइन पर्ने, खै फर्किँदै फर्किँदैन, भोलि फर्किन्छ कि भन्यो, पर्सि फर्किन्छ कि भन्यो, फर्किँदैन।
अब
अनि मान्छेले उठ्यो 40 वर्षमा आएको छोरा दुई भाइ यहीँ आएर व्रतबन्ध गरेर गयो।
फर्किँदै फर्केन है।
आमाले नचिनेको, बाउले पनि नचिनेको, आमा बाउले त चिनेन। अनि के भन्नु, के एउटा ढेकीमा कुटेको हात चिनो थियो अरे त्यसको, त्यो केटाको।
कसको? हजुर,
अनि त्यो केटाको ढेकीमा हात कुटेको थियो अरे। अनि यो हेर्नु त आमा, तिमीले धान कुट्छ मेरो हात कुटेको भनेपछिको छोरा आमा बट्टाएर दुहेर चौपट भयो। नभए को हो का साथी होइन त्यो, होइन होइन,
तपाईँको छोराको साथी? ए ल ठिक छ, अब हामी अन्त्यमा छौँ। तपाईँको छोराको नाम के भन्नुभयो?
भीमे भीमे भीमे
भीमे। लु भीमे, ऊ त्यहाँ छोराले हेरिरहेको छ क्यामेरामा होइन? लु भीमे आइज है भनेर बोलाउनु त। लु म पनि बुढो,
भीमे आइज घरमा, कस्तो दुःखले बसेको छ कि सुखले बसेको छ, आइज घरमा।
मेरो पनि उमेर,
मलाई दुःख छ कि सुख छ, न सुती सुती गएको छ न भोकै सुतेको छ, तैँले देखेको छैन त्यहाँ, मैले पनि देखेको छैन। हेर्नु आउनु भेट गरेर कसै गरेर आइज तर
तपाईँले भीमेले मात्रै कुरिराख्नु भएको छ, हो कि होइन भन्नु त?
मैले कति गरेर तँलाई जा जा त भनेको थिएन, कति आइज आइज भने तैँले गर्दा नै मैले धेरै गाली भन्थ्यो।
हेर्नुहोस् भीम सर, तपाईँको मम्मी, तपाईँको दिदी ए बहिनीहरू दुईजना हुनुहुन्छ, आँसु झरिरहेको छ। यो आँसु पुस्नको लागि, यो आँसु थाम्नको लागि तपाईँ यो हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने नेपाल आउनुहोला। यदि तपाईँ नेपाल आउनु सक्नु भएन भने पनि हाम्रो स्क्रिनको नम्बरमा फोन गर्नुहोला, हामी यहाँ व्यवस्था गर्नेछौँ, हामी आउनेछौँ तपाईँलाई लिनको लागि। र तपाईँहरूको यो यत्रो वर्ष 52 वर्षको अन्तरालपछि हामी तपाईँ र तपाईँको परिवारलाई भेटघाट गराउनेछौँ।
होइन मम्मी?
अब अहिले मैले यति गर्दा भेट्छु कि आउँछ कि भनेर खर्च गरी हेरेको, अब के जान्नु, आउनु वर्षकै आइज, कति चाहिँ बस्ने नेपालमा।
ल मम्मी यति गरौँ ल, तपाईँको छोराले हेर्दै हुनुहुन्छ, अब तपाईँको छोरा आउनुहुन्छ है, है ल हस् त।
हजुर, अब हेरौँ।
अघि भनेछु।